कफी गफ विथ मिलनको यो चौथो अङ्कमा आज हामीसँग हुनुहुन्छ पोखरामा बसेर नेपाली साहित्यमा कलम चलाइरहनु भएको व्यक्तित्व, गजलमा विशेष गरी त्रुपकजी हुनुहुन्छ। त्रुपकजीलाई स्वागत गर्न चाहन्छु। नमस्कार गुरु।
धन्यवाद मिलनजी।
के कसो छ नि, सन्चो बिसन्चो, आराम कुशल?
आरामै छु र आज तपाईँहरूसँग यहाँ धरान आइपुगेको छु म।
हजुर, कस्तो रहिरहेछ धरान बसाइ?
धरान बसाइ मेरो लागि कस्तो भयो भने 12 वर्षमा खोलो फर्किन्छ भन्छन् नि, म ट्याक्कै 12 वर्षमा धरानमा टेकेको छु दोस्रो पटक।
12 वर्ष पछाडि।
हजुर, ट्याक्कै 12 वर्ष पछाडि म आज धरानमा टेकिरहेको छु।
यो त हामीलाई पनि सम्यक हो क्या।
हजुर, धेरै मेरो लागि पनि अवसर नै पर्यो यो धरानमा आउनु। अनि कस्तो भने एउटा नोस्टाल्जिया जस्तो मात्रै थियो मेरो लागि धरान भनेको, बिचमा नोस्टाल्जिया जस्तै भयो। अनि एउटा कस्तो भन्छ नि सपना नै अब सपना नै बन्छ कि जस्तो नि भइसकेको थियो, किनभने अब जति जति उमेर बढ्दै जान्छ त्यति त्यति जिम्मेवारी बढ्दै जान्छ, काम बढ्दै जान्छ, त्यो पछि जागिरको चापले पेल्दो रहेछ कि, त्यो पछि छुट्टी मिल्दैन कि दिँदैनन् कि भन्दा भन्दै पनि नमिल्दो रहेछ। योपालि चाहिँ मिल्यो धरानमा।
ल गुरु, कफी गफ हो है, कफी चाहिँ खाउँ।
लियो।
गुरु, हामी गजल सुन्छौँ, तपाईँको राम्रो गजलहरू लेखिरहनु भएको छ, त्यसो हुँदाखेरि हामी गजलबाटै सुरु गरौँ।
राम्रो गजल भन्दा पनि गजल लेख्ने प्रयास चाहिँ गरिरहेको छु म।
आम पाठकले चाहिँ राम्रो मान्छ नि त, म आम पाठकको तर्फबाट चाहिँ भने हो।
त्यो होइन, त्यो चाहिँ तपाईँको माया हो भन्छु मेरो लागि है।
त्यसो हुँदाखेरि एउटा गजल सुनौँ।
म गजल सुरु गर्छु। यो गजल सबैभन्दा पहिला मलाई चिनाउने गजल नै हो, म त्यसैबाट सुरु गर्छु। प्यासीहरूको सहर हो प्रिया गजल छ यो। म चाहिँ प्राय मलाई वाचन गर्न आउँदैन भन्दा पनि हुन्छ, किनभने वाचन गर्दाखेरि के पुगेन के पुगेन जस्तो आफूलाई लाग्छ आफूले वाचनमा, त्यही भएर म गुनगुनाउँछु थोरै। प्यासीहरूको सहर हो प्रिया, हरेकलाई तिम्रै तलास छ। प्यासीहरूको सहर हो प्रिया, हरेकलाई तिम्रै तलास छ। दिवाना भएको बताऊ, दिवाना भएको बताऊ, दुनियाँ सारालाई तिम्रै प्यास छ। प्यासीहरूको सहर हो प्रिया, हरेकलाई तिम्रै तलास छ। घातीहरूको नजर लाग्ला, ग्रहण लाग्ला मेरो जुनमा। घातीहरूको नजर लाग्ला, ग्रहण लाग्ला मेरो जुनमा। भमराहरूले पछ्याउलान्, भमराहरूले पछ्याउलान्, मौसम साह्रै नै बदमास छ। प्यासीहरूको सहर हो प्रिया, हरेकलाई तिम्रै तलास छ। पागल भनुन् या रोगी मलाई, परवाह केही छैन, परवाह केही छैन। पागल भनुन् या रोगी मलाई, परवाह केही छैन। पागल भनुन् या रोगी मलाई, परवाह केही छैन, परवाह केही छैन। जुन फुल चुन्छु अँगाल्छु पत्थर, जुन फुल चुन्छु अँगाल्छु पत्थर, हरेकमा तिम्रै सुवास छ। प्यासीहरूको सहर हो प्रिया, हरेकलाई तिम्रै तलास छ।
गुरु, प्यासीहरूको सहर हो प्रिय, हरेकलाई तिम्रै तलास।
तलास छ।
गुरु, यो गजलको रचना गर्भतिर जाउँ जस्तो लाग्यो मलाई। जस्तो यो तपाईँलाई चिनाउने गजल पनि भन्नुभयो, त्यसो भन्दाखेरि यो गजल कसरी लेख्नुभयो भन्नेतिर जाउँ जस्तो लाग्यो।
हजुर, यो गजल आजभन्दा लगभग 6 वर्ष अगाडि स्याङ्जामा लेखिएको थियो। खासमा यो गजल भएको चाहिँ के थियो भने खासमा त्यतिखेर म सङ्गीत प्रशिक्षण केन्द्रमा एउटामा आबद्ध थिएँ, सङ्गीत सिक्थेँ त्यहाँ। र हाम्रो त्यहाँ प्रत्येक शनिबार चाहिँ त्यहाँ सिक्ने सबै प्रशिक्षार्थीहरूले चाहिँ त्यहाँ गएर कुनै न कुनै एउटा गीत प्रस्तुत गर्ने गर्थ्यौँ। अनि त्यही मेरो एउटा साथी छ लक्ष्मण डुब्रे भन्ने, अनि उसँग र मेरो गफ चलिरहेको थियो। अनि हाम्रो त्यतिकै गफै गफमा प्यासीहरूको सहरो भन्ने थेगो निस्कियो कि। अनि त्यहाँ पछाडि प्यासीहरूको सहरो भन्ने थेगो, त्यहाँ पछाडि मेरो दिमागमा त्यो प्यासीहरूको सहरले मात्रै हिट गरिरहेको थियो कि। अनि प्रत्येक महिनाको तेस्रो शनिबार चाहिँ हामीले पोखरामा अक्षर यात्रा भनेर सञ्चालन गर्छौँ। अक्षर यात्रा चाहिँ कस्तो भने कुनै एउटा स्थानमा जान्छौँ हामी, पोखराभित्र अथवा पोखरा भ्याली बाहिर गण्डकी अञ्चलभित्र, पहिलाको गण्डकी अञ्चलभित्र। त्यहाँ जाँदाखेरि चाहिँ हामीले के गर्यौँ, अलिकति गण्डकी प्रदेश, त्यहाँ जाँदाखेरि हामी स्याङ्जाको वालिङ जाने कुरा भयो हाम्रो। अनि हामी शुक्रबार निस्क्यौँ पोखराबाट, बस रिजर्भ गरेर पोखराबाट गजल सन्ध्या पोखरा र नवनीत साहित्य सागरले संयुक्त रूपमा आयोजना गर्छ, प्रत्येक महिना हुन्छ नै। अहिले हाम्रो लगभग तपाईँको 150 भन्दा बढी श्रृङ्खला सञ्चालन भइसक्यो।
गजल सन्ध्याको
गजल सन्ध्याले त्यो 150 महिनाभन्दा बढी भइसक्यो अक्षर यात्राको, जुन गजल सन्ध्याभन्दा धेरै पछाडि सुरु भयो भने चाहिँ हजुर।
ए अक्षर यात्राको चाहिँ
अनि त्यही क्रममा चाहिँ शुक्रबार हामी पोखराबाट हिँड्यौँ, छोरेबाट नै बसिरहेको थिएँ। अनि मैले दिमागमा कताबाट त्यो डेभिस फलमा बसिराख्दाखेरि यो प्यासीहरूको सर फेरि हिट भयो। भएपछि अनि मैले त्यहाँ गुनगुनाउन थालेँ। गुनगुनाउँदा गुनगुनाउँदै मैले त्यो गजल चाहिँ 2 दिनमा 3 सेर पुरा गरेँ। जुन 3 सेर अहिले मैले सुनाएँ, यो 3 सेर मैले स्याङ्जामा गएर पुरा गरेँ। र हाम्रो त्यहाँ चाहिँ के हुन्छ भने तपाईँले पुराना पहिला नै लेखिएका गजलहरू वाचन गर्न पाइँदैन।
नयाँ लेख्नु पऱ्यो एकदम।
त्यो तपाईँ त्यो यात्रामा निस्किएपछि त्यो यात्रामा निस्किँदा तपाईँ घरबाट बाहिर निस्किनुभयो र स्थानमा पुग्नुसम्मको त्यो पिरियडलाई मान्ने हुन्छ।
जस्तो
जस्तो हामी धरान अक्षर यात्रा आउने मान्यौँ भने हामी पोखराबाट गाडी चढ्यौँ, त्यहाँबाट धरान आइन्जेलसम्म, धरान जुन स्थानमा हामी कार्यक्रम गर्दैछौँ त्यहाँसम्म आएर लेखिएको रचना सुनाउन पाइयो। त्यहाँभन्दा बाहिरको रचना कसैले सुनाउँछ भने त्यो व्यक्तिलाई हामी रचना वाचन गर्न दिँदैनौँ त्यो दिन चाहिँ।
सुन्दर सुन्दर यार, यो राम्रो कन्सेप्ट हो।
त्यो हाम्रो, किनभने हाम्रो त्यहाँ चाहिँ के छ भने स्थानीय पर्यटनलाई प्रवर्धन गर्ने एउटा हेतुले हाम्रो प्रकट पण्डेनी शिव, लक्ष्मण थापा, कृष्ण उदासी सर, अनि त्यहाँ पछाडि हाम्रो परिकल्पनाकारहरू हुनुहुन्छ 4-5 जना, उहाँहरूले चाहिँ परिकल्पना गरेर एउटा तयार भएको एउटा मोडल थियो त्यो बेलामा। त्यही वाचन गरेर त्यही लेख्ने त्यही सुनाउने थियो, त्यसैलाई नै अहिले निरन्तरता दिइरहेछौँ। र हाम्रो अहिले अघिल्लो अक्षर यात्रा हाम्रो तपाईँको फेवाताल किनारमा भयो योपालि चाहिँ। र त्यस्तै रचना गर्नुहरूमा धेरै जसो कस्तो भने केही कुरा लेखिन्छ पनि, कहिले कहिले कुनै कन्सेप्ट लिएर आइन्छ र त्यसरी नै यो त्यहाँ तयार भएको। त्यहाँ पछाडि 2 सेर थपिए यसमा, त्यहीको कन्सेप्टमा बसेर लेख्दै जाँदाखेरि नै तयार हुने हो। हामीले र नै सुनाउँछौँ त्यहाँ चाहिँ।
हुन्छ गुरु, कफी गफमा छौँ, हामी कफी पनि खाइरहेछौँ। एउटा गसिप छ गुरु, हाम्रो यो कार्यक्रमको सेगमेन्ट हो।
किन ढाँट्नु भन्ने।
हजुर
त्यसो हुँदा तपाईँलाई केही प्रश्नहरू सायद साथीहरूले बनाएर पठाइदिएको छ, म त्यो प्रश्नहरू के के छ हेर्छु र तपाईँलाई सोध्छु।
हजुर
कार्यक्रमको नाम चाहिँ किन ढाँट्नु भन्ने भएको हुनाले तपाईँले ढाँट्नु हुँदैन भन्ने लाग्छ।
हजुर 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 हजुर।
एउटा प्रश्न रहेछ, पहिलो प्रश्न, हाल कतिौँ प्रेमिकासँग प्रेममा हुनुहुन्छ?
यो चाहिँ नढाँटी भन्नु पर्दाखेरि म जिरो भन्नुपर्ने स्थिति छ।
यो ढाँटे जस्तो पनि लाग्दैछ।
होइन होइन, यो जिरो हो, जिरो, यसको उत्तर जिरो नै रहन्छ।
तपाईँलाई अर्को प्रश्न छ, गजलकार द्वय, दुईजना नाम लिन्छु, एकजना मात्रै छान्न पाउनुहुन्छ।
हजुर।
गजलकार द्वय बाबु त्रिपाठी कि गजलकार द्वय गजलकार लोकेन्द्र बन्जारा रोज्नुहुन्छ?
यो एकदमै जटिल प्रश्न हो मेरो लागि खासमा, किनभने मेरो लागि दुवै प्रिय दाइ हुनुहुन्छ होइन।
एकैजना मात्रै है तपाईँले भन्नुभयो
बाबु दाईसँग पनि मेरो उस्तो सम्बन्ध छ जस्तो लोकेन्द्र दाईसँग। बाबु दाई गजलको हिसाबमा, गजलको क्षेत्रमा एउटा मेरुदण्ड भन्छु म बाबु दाईलाई, किनभने बाबु दाईको जुन एउटा योगदान छ गजलको लागि त्यो सम्भवतः अरू कसैको छैन। गजललाई जुन बाहिर मार्केटमा एउटा मार्केटिङ स्ट्राटेजी भन्छ नि प्रस्तुत गर्ने, त्यो स्ट्राटेजी जुन मार्केटमा ल्याउने हुन्छ त्यो चाहिँ बाबु दाईको बडो then छ। त्यो हिसाबले म बाबु दाईलाई पनि मान्छु। लोकेन्द्र दाईसँग पनि मेरो त्यस्तै खालको सम्बन्ध छ। त्यो भन्दाखेरि यसमा म नोट अफ डिसेन्ट भन्न चाहन्छु।
भनेपछि तपाईँले केही पनि भन्न चाहनु भएन, केही पनि छान्न
हजुर, किनभने मेरो लागि दुवै प्रिय हुनुहुन्छ। म लोकेन्द्र दाईलाई पनि चाहन्छु, बाबु दाईलाई पनि चाहन्छु। नोट अफ डिसेन्ट भन्छु यसमा चाहिँ।
ओके, तेस्रो प्रश्न रहेछ, कृष्ण नाम भएको केटाको धेरै गोपिनी हुन्छ भनेर केटीहरूले हेर्दैन भनेर मात्र नाम त्रुपक राख्नु भएको भन्ने आरोप रहेछ नि त।
यो गलत हो, यो सरासर गलत हो।
यस्तो प्रश्न आइरहेछ।
यो प्रश्न चाहिँ यो भन्नाले यो गलत हो। यो यस्तो होइन, यो कस्तो भने त्रुपक नाम चाहिँ एउटा हुटुटीले जन्माएको खासमा। किनभने जब मैले लेख्न सुरु गर्दै थिएँ, भर्खर कलम चाल्दै थिएँ, धेरैको उपनामहरू मैले सुनेपछि मलाई के लाग्ने, लेख्ने मान्छेहरूले उपनाम राख्नै पर्छ भन्ने एउटा मानसिकता बस्यो हाम्रो मेरो। अनि त्यो भएपछि के राख्ने त नि भनेर मैले लामो समय सोचेँ। अनि त्यहाँ पछाडि मैले हाम्रो दिनेश गौतम, जो चाहिँ साहित्यमा पुस्तक प्रसाद भनेर चिनिनुहुन्छ, उहाँले चाहिँ उहाँको नाम पुस्तक प्रसाद सुनेपछि उहाँको राशिको नाम हो पुस्तक प्रसाद, मैले मेरै राशिको नामलाई प्रयोग किन नगर्ने त नि भनेर मेरो राशिको नामलाई परिमार्जन गर्दै जाँदाखेरि त्रुपक नाम बनेको हो।
ठिक छ, तपाईँले सुरुमै भनिहाल्नुभयो प्रेमिका छैन भनेर। अर्को पनि प्रश्न
प्रेम सम्बन्ध नै थियो।
प्रेम सम्बन्धै रहेछ, अर्को पनि प्रश्न प्रेम सम्बन्धै रहेछ। त्यसो हुँदाखेरि जिन्दगीमा प्रेम त गर्नै भएको छ तपाईँले, भन्न मात्रै नभए हो।
हजुर हजुर हजुर
प्रेम गरेको एउटा मान्छे जसलाई तपाईँ चाहेर पनि भुल्न सक्नु हुँदैन तर छुट्टिसक्नु भएको छ, त्यो विशेष नाम भन्नुपर्दा
हजुर हजुर हजुर। नाम नभनौ होला, यो नाम चाहिँ नभनौ। यस्तो हो, कस्तो भने सम्बन्ध मेरो लागि सम्बन्ध कस्तो हुन्छ भने अगाडि जस्तो थियो पछाडि पनि त्यस्तै हुनुपर्छ भन्ने मेरो मान्यता छ। किनभने उसँग अहिले मेरो रिलेसन नहोला होइन, रिलेसन होला, ऊ अरू कसैसँग रिलेसनमा छ, मेरो एउटा नाम उच्चारणले त्यो सम्बन्ध बिग्रिन्छ कि, त्यो म चाहदिनँ, त्यो नहोस्।
भनेपछि अहिलेसम्म कतिजना प्रेमिका बनाइसक्नु भयो त?
एक्ज्याक्ट
हस्, हामीलाई यो किन ढाँट्नु सेगमेन्टमा 5वटा प्रश्न पठाइदिएको थियो।
मैले नढाँटिकन भन्ने थिएँ यो सबै कुरा।
तपाईँले ढाँट्नु भयो भन्ने चाहिँ लाग्यो हो, आँखै अगाडि झुट बोल्न पनि तपाईँबाट कसैले सिकोस् भन्ने लाग्यो। अनि गुरु कुरा गरौँ, लेखनकै कुरा गर्दाखेरि के कुरा गरौँ मन लाग्यो भने त्रुपक भन्दा अगाडि, त्रुपक हुनुभन्दा अगाडिका कृष्णतिर जाउँ न एकचोटि।
हजुर। त्रुपक हुनुभन्दा अगाडि कृष्ण साहित्यमा रुचि भएको मान्छे हो होइन, सङ्गीतमा बहुत रुचि राख्ने मान्छे हो कृष्ण चाहिँ। त्रुपक त कृष्णभन्दा धेरै पछाडि जन्मियो। साहित्यमा भन्दा पहिला सङ्गीतमा धेरै रुचि भएको मान्छे कृष्ण, पछि सङ्गीतले र साहित्य, सङ्गीतले नै त्रुपकलाई साहित्यतिर आउनलाई एउटा प्रोत्साहन जस्तो धकेल्यो, अगाडि धकेलेको खासमा। सुरुमा मैले सानसाना कविताहरू लेख्ने प्रयास गरेँ पहिला नै, अनि त्यहाँ पछाडि आस्ते आस्ते आफू अनि त्यहाँ कविता लेख्ने प्रयास गरेँ। कवितापछि मुक्तक आएँ, मुक्तक आएपछि आफूलाई रियलाइज के भयो भने मलाई गाउन त आउँछ, गाउन राम्रै गाउँछन् भन्छन्, आफूलाई भलै ठिक ठिकै लागोस् होइन। त्यो भनेपछि अनि मैले आफूले लेखेका रचनाहरू किन नगाउने त भनेर अनि त्यहाँ पछाडि नै मैले गाउन थालेपछि नै त्रुपक जन्मिएको हो खासमा, गजल गाउन थालेपछि।
अनि गुरु कस्तो हुन्छ भने अब लेखकहरूलाई प्राय प्राय साहित्यमा लागेका व्यक्तिहरूलाई चाहिँ जस्तो धोका खाएपछि लेखेका लेखहरू भन्दो रहेछ कुनै कुनै, जस्तो तपाईँको गजलहरूमा पनि प्रेम नै भेटिरहेको हुन्छ।
हजुर हजुर,
त्यसो हुँदाखेरि खास कुरो चाहिँ के हो क्या
खास कुरो केही पनि होइन। म कस्तो भने म एकदमै, मेरो एकजना साथी छन्, उनी मलाई के भन्छन् भने यो मान्छे खासमा छोरी मान्छे हुनुपर्ने हो, छोरा मान्छे भएर गल्तीले जन्मिएको भन्छ कि। मेरो सानैदेखिको एकदम मिल्ने साथी हुन्, अहिले अमेरिकामा छन्। उनले त्यो भन्दाखेरि म आफूलाई एकदम घरि खुसी लाग्छ घरि दुःख लाग्छ, किनभने ममा त्यो संवेदना बढी छ। महिलामा जुन खालको एउटा संवेदना हुन्छ, जुन अरूको दुःखमा पनि दुखिहाल्छन्, म त्यस्तै खालको मानिस छु खासमा। अनि त्यसपछि मलाई अरूले प्रेम गरेको देख्यो भने ममा पनि प्रेम पलाउँछ, अरू रोइरहेको छ भने मेरो मन पनि रुन्छ। म त्यही हिसाबले लेख्ने गर्छु।
गुरु? हामी अब एउटा गजल सुन्छौँ हजुरको।
अब प्रेमीले भन्नुभयो, म प्रेमीलाई बढी, किनभने मैले प्रेमी बढी सुनाउनु, म लेख्न अरू अरू विषयमा पनि लेख्ने गर्छु, तर भन्छ कस्तो भने आफूलाई प्रेमीले गाउँदाखेरि बडो आनन्द आउँछ कि। म प्रायः जसो आफूलाई आत्मसन्तुष्टि नभएसम्म लेख्दिनँ पनि, सुनाउँदिनँ पनि, र मलाई जुन गाउँदाखेरि सन्तुष्ट मिल्छ म त्यो मात्रै सुनाउँछु। त्यही भएर पनि त्यो प्रेमीमा मलाई बढी आनन्द, आफैलाई भेटे जस्तो, आफै खुले जस्तो महसुस हुन्छ होइन, त्यही भएर म प्रेमीले बढी सुनाउँछु।
हुन्छ, ठिक छ गुरु, सुनौँ, त्यसपछि हामी केही कुराहरू छौँ।
म गाउन भन्दा पनि म वाचन गर्छु योपालि चाहिँ।
ओके,
वाचन मैले सुरुमै भनिसकेँ, म वाचक त्यति राम्रो होइन, तर म
तपाईँ राम्रो गाउनुहुन्छ।
एउटा गजल सुनाउँछु। तिमी बाहेक अरूलाई यो कुरा सुनाउन मिल्दैन, तिमी बाहेक अरूलाई यो कुरा सुनाउन मिल्दैन, यो उनी मात्र बस्ने मुटु हो, तिमी आउन मिल्दैन। यो उनी मात्र बस्ने मुटु हो, तिमी आउन मिल्दैन। तिमी बाहेक अरूलाई यो कुरा सुनाउन मिल्दैन। मैले यस कारण पनि यहाँ सधैँ दुखी रहनु पर्छ, मैले यस कारण पनि यहाँ सधैँ दुखी रहनु पर्छ, दुखी रहनु पर्छ। मैले यस कारण पनि यहाँ सधैँ दुखी रहनु पर्छ। दुख्न छोड्यो भने उनलाई मुस्कुराउन मिल्दैन, दुख्न छोड्यो भने उनलाई मुस्कुराउन मिल्दैन। यो उनी मात्र बस्ने मुटु हो, तिमी आउन मिल्दैन। दुनियाँबाट जोगिन जे जे गर्नु पर्छ आफै गर्नु, आफै गर्नु। दुनियाँबाट जोगिन जे जे गर्नु पर्छ आफै गर्नु। म ऐना हुँ, मैले कुनै पनि कुरा लुकाउन मिल्दैन। म ऐना हुँ, मैले कुनै पनि कुरा लुकाउन मिल्दैन। दुख्न छोड्यो भने उनलाई मुस्कुराउन मिल्दैन। सम्झनाको लागि एक पल मुस्कुराएर जानु, सम्झनाको लागि एक पल मुस्कुराएर जानु, सम्झनाको लागि एक पल मुस्कुराएर जानु। त्यो मात्र एक हो जसलाई जलाउन मिल्दैन, त्यो मात्र एक हो जसलाई जलाउन मिल्दैन। केवल यति सोचेर म तिम्रो समीप नआएको हुँ, तिम्रो समीप नआएको हुँ। केवल यति सोचेर म तिम्रो समीप नआएको हुँ। चिहान पुगेको फुल मन्दिरमा चढाउन मिल्दैन, चिहान पुगेको फुल मन्दिरमा चढाउन मिल्दैन। यो उनी मात्र बस्ने मुटु हो, तिमी आउन मिल्दैन। तिमी बाहेक अरूलाई यो कुरा सुनाउन मिल्दैन,
यो गजल रचना गर्भतिर फर्किनु मन लाग्यो गुरु, किनभने कस्तो चिहान पुगेको फुल मन्दिरमा मिल्दैन भनिसकेपछि यसको रचना गर्भतिर जानु मन लाग्यो मलाई।
चढाउन मिल्दैन। यो रचना गर्भको चाहिँ, यसको रचना गर्भको चाहिँ मलाई के याद छ भने, मैले भनिहालेँ म एकदम सेन्टी खालको मान्छे हुँ।
मैले एउटा फिल्म हेरिरहेको थिएँ, म त्यो फिल्म अक्सर हेर्छु, हिन्दी फिल्म छ दोस्ती, पुरानो दोस्ती र अनुरोध, जसमा गीतहरू सङ्गीतहरू एकदम मिठा छन्। म त्यो सङ्गीतको कारणले पनि त्यो फिल्म हेर्छु। त्यो फिल्म हेरिरहेको थिएँ, हेर्दा हेर्दै मलाई त्यो किन किन के आफैलाई कतै लागे जस्तो महसुस भयो। त्यो फिल्मको दोस्ती फिल्म हेरिरहेको थिएँ मैले त्यो दिन चाहिँ। अनि दोस्ती फिल्म हेर्दा हेर्दै एउटा गीत बज्यो, आवाज मैं ना दूंगा तुझे भन्ने। त्यो गीत सुने अनि त्यहाँ चाहिँ मलाई कता कता आफैलाई लागे जस्तो महसुस भयो। र त्यहाँ पछाडि मैले सबैभन्दा पहिला मक्ता नै लेखेँ, अन्तिम शेर लेखेँ, म चिहान पुगेको फुल हो मन्दिरमा चढाउन मिल्दैन भन्ने। त्यो लेखेपछि अनि बल्ल अरू बाँकी गजलका शेरहरू चाहिँ बल्ल लेख्न थालेँ, लेखेको मैले यसको।
यो गजलको रचना गरेर पनि थाहा भयो गुरु। कस्तो भने मलाई अलिक बढी ज्यादा प्रेमका कुरा गर्न मन लाग्छ।
हजुर,
त्यसो हुँदाखेरि वैशमा चिठीहरू कतिको पठाइयो, कतिको ल्याइयो होइन?
यस्तो भयो। वयस भन्ने बेलामा म एकदम लजालु स्वभावको थिएँ, एकदमै लजालु स्वभावको। जस्तो अहिलेको त्रुपकलाई तपाईँहरूले देख्नुहुन्छ त्यस्तो कृष्ण थिएन, कृष्ण त्यस्तो थिएन।
कृष्ण चाहिँ थिएन, नामअनुसारको केही पनि थिएन।
नाम मात्रै हजुरबाले के सोचेर कृष्ण राख्नुभयो त्यो अब हजुरबासँगै गयो होइन। सायद नातिको नाम कृष्ण राख्यो भने अन्तिम समयमा बोलाउन पाउँछु भनेर होला, तर नाम अनुसारको कृष्ण कहिले पनि भएन। मसँग कुनै पनि केटी बोल्न आयो भने म रातो र पिरो हुन्छु। मसँगै सँगै 8 कक्षासम्म पढेको राधिका नाम गरेको मेरो साथी थिए, अहिले जापानतिर छ ऊ सायद। त्यही बेलामा एउटा गीत के आइदियो भने पशुपतिमा चाढोका चाँदीका कृष्णजीलाई मनपर्ने राधिका। त्यो भएपछि मलाई के चाहियो, प्रत्येकचोटि स्कुल पुग्छु को सामुन्ने पर्छ म रातो पिरो हुन्छु। त्यस्तो अवस्थाबाट बाहिर निस्किएर हल्का लेडिजहरूसँग बोल्ने कन्ट्याक्टले चाहिँ म क्याम्पस गएपछि हल्का बोल्न थालेँ। तर त्यो बेलासम्म चिठी पत्र आदान प्रदानको समय गइसकेको थियो भन्दा हुन्छ।
भने चिठीको समय चाहिँ भ्याउनु भएन।
चिठीको समय म हुँदाखेरि चिठीको समय थियो, तर त्यो चिठी पठाउने बेलासम्म म त्यो चिठीबाट बाहिर निस्किसकेको थिएँ।
र गुरु कार्यक्रम कफी गफमा आउनुभयो र म कफी गफमा साहित्यिक गफ भनेर आएको, यो प्रश्न चाहिँ गरिदिएको भए म केही बोल्थेँ भन्ने त्यस्तो केही गुरु?
होइन, म खासमा कफी गफ साहित्यिक गफ भनेर बसेकै होइन। साहित्यिक गफ भनेर बस्नुभन्दा पनि म एउटा साथीको हिसाबले साथीसँग गफ गर्न बसेको हो। किनभने जुन कुरा हामी साथीहरूसँग बस्छौँ, बसेर गर्छौँ, त्यही कुरा हामीले यहाँ गरिरहेका छौँ। गरिरहेछौँ भने त्यसलाई साहित्यिक गफ कसरी भन्ने? हामी साथीहरूसँग जे सेयर गर्छौँ त्यही सेयर गरिरहेछौँ।
त्यसो भन्दाखेरि
त्यो भन्दाखेरि मलाई भन्नुपर्ने चाहिँ केही पनि छैन भन्दा हुन्छ कि म धन्यवाद पनि भन्दिनँ तपाईँलाई,
होइन, म भन्दैछु
धन्यवाद पनि भन्दिनँ कि, किनभने साथीसँग बसेर कफी खानु साथी धन्यवादको पात्र होइन कि।
हुन्छ यार, ल।
ल।